क्रिकेटमा बरु
अँ,
232 किलोमिटर फर्स्ट हानेको,
अन्नपूर्णमा है।
यति हिउँ छ। त्यो त जिन्दगीमा सम्झना आउँछ। कस्तो भनेपछि एकजना शेर्पा केटो थियो, शेर्पा त्यो भाइ, किनभने त्यो बाटो सधैँ हिँडेर छ क्या।
ए
अब सबै ठाउँ फर्स्ट। एकचोटि मनाङमा साइकल, अब साइकल पनि दौड्ने, साइकल खान झिन्नुपर्ने क्या। मैले सुरुदिन लमजुङ बेसी सहरबाट स्टार्ट भयो, बाहुने डाँडा साइकल फर्स्ट, म सेकेन्डमा आएँ।
हजुर।
त्यसपछि बाहुने डाँडाबाट दानाक्यु जाँदाखेरि म फर्स्ट भएँ यहाँ, किनभने त बाटो त रफ छ नि, मलाई त सजिलो, साइकललाई अलि अप्ठ्यारो भयो नि।
अँ,
म फर्स्ट, साइकल सेकेन्ड भयो। त्यसपछि दाउने डाँडाबाट मनाङ जाने होला, मनाङ यति हिउँ थियो।
ए
अनि घोडा लगाइदिएको थियो, घोडा त्यो टाइम हेर्ने घोडा थियो, मैले आफ्नो स्टोभमा दाबेको थिएँ।
अँ।
त्यो घोडो पछाडि म अगाडि भएँ क्या, त्यो टाइम हेर्ने त्यो पछाडि आयो भने दाइ तपाईँको टाइम भनिदिनु होला, हामी त्यही टाइम दिउँला भन्यो त्यसले। के गर्ने त, त्यो घोडो पछाडि त म अगाडि छु होइन, यति हिउँ छ।
टाइम।
पछि हुन्छ भाइ म दिउँला, तिमी त्यही भन्नु भने अब त्यही टाइम दियो, म मनाङ फिनिसिङ गर्ने। पछाडि आयो, धेरै पछाडि आयो होला। त्यसपछि मनाङपछि अनि थोरङ बेसी भनेपछि बेस क्याम्प, अब थोरङ अन्नपूर्णको बेस क्याम्प तल, त्योमा पनि धन्नै एक ठाउँ बाइक खोला बाइक थिएँ म।
ए
त्यो बाटो कहाँ थाहै नै क्या, अब चिप्ल्यो भने सुइक्कै तल छिरिहाल्ने। अनि त्यो हिउँमा अलि होसियारसँग दौड्नु पनि, अलि चाक्लो बाटो आएपछि अलिक पावर लगाउनु पर्ने क्या।
ए
त्यसपछि त्यहाँ पनि फर्स्ट भएँ। अनि राति स्टार्ट गरेँ त्यहाँ थोरङ पासबाट राति स्टार्ट गरेँ। अब त मैले त्यो बाटो चिने नै, अगाडि गएर पनि मलाई फाइदा छैन। अनि त्यो शेर्पा भाइको जुत्ता दिएको थिएँ मैले, दौड्नु भने जुत्ता 3 जोड जुत्ता ल्याएको थिएँ, एक जोड त्यहाँदेखि दिएँ, 2 जोड मैले राखेँ।
ए गुरु त्यहाँ अल्ट्रामा दौड्ने त्यो स्प्याक त होइन नि?
कहाँ दौड्नु अनि त्यसलाई जुत्ता दिएँ, त्यसलाई अगाडि अगाडि गएँ, अब बाटो देखाएन, अगाडि गएर पनि कहाँ जानु, बसेँ।
त्यही त।
अनि मजाले माथि क्याम्पमा बसेँ, थोरङ पास बेस क्याम्पमा गएर बसेँ।
अँ।
अनि त्यो आयो, जानु भन त, म पनि भल कसले लागेको हो, म त फग्ने जो नै भाइ, तिमी जाऊ, तिम्रो पछाडि खैते खैते जाउँ भने त्यो बाटो पत्ता लगाएर छिरुलो भन्ने म नदेखा बाटो त होइन। अनि त्यसले त्यहाँदेखि अगाडि अगाडि लाएँ, लाएर चाहिँ पछि पछि गएँ हेर्नुहोस्। अब मलाई त गले लागेको छैन, यतिरी हिउँ छ, कहीँ यताउता गयो भने छिर्यो भने सिद्धियो त्यहाँ, एकदम होसियार बरु दौड सौड बरु पैसा सैसा छोडेर यो केही छैन, ज्यान जोगाएर जानुपर्ने हो कि नै।
अँ, छैन। अँ, अँ।
त्यसपछि माथि गइसकेपछि अलिक उज्यालो देखेँ, बाटो जो देखेँ, त्यहाँदेखि छोडेँ अगाडि माथि गएर बाटै नै फेरि त्यो हिउँले फेरि हावा चलेछ कुदियो त्यहाँ।
ए
ए।
ओ
अनि फेरि ढुङ्गामा बसेँ। अनि आयो फेरि जानु भएन भन्यो, कहाँ पुरा मलाई त आइलाग्ला जो भयो, सक्दैन म त, अब जा भाइ त।
अँ।
ठ्याक्कै त्यो दौड्यो अगाडि गएको थियो।
अँ,
म मनाङ जमसम गएको थिएँ, किनभने मुक्तिनाथ गएको थिएँ, झन्डा हाले आउँछन् क्या ठाउँ ठाउँ पोल गरेर झन्डा हाता झन्डा, ठ्याक्कै झन्डा देखेँ हेर्नुहोस्, हो आएको छ मुक्तिनाथ हो।
अँ।
अब यसलाई छोड्यो छोड्यो, पछि त त्यसलाई छोड्यो दौड्यो, घुइकेर आइहालेँ म। आएर अनि जमसमसम्म फेरि त्यो पनि आयो, पछि सेकेन्ड त्यही भयो, साइकल आउन सकेन।
ए
साइकल पनि हिउँमा कसरी कुदाउने हुन्थ्यो, आम्मामामा, त्यही वर्ल्ड च्याम्पियन हुन आउँथे।
हो।
बाटो क्यामेरा यहाँ राखेका छन्, यस्तो कुदाउने भने हिउँमा सिलिलिलिलिलिलिली लिने क्या तिनीहरू।
अँ, बानी परेको छ नि त उनीहरू चलाउनु।
पछि त तल फिनिसिङ गरिसकेपछि आयो त्यो, आधा 1 घन्टा 10-15 मिनट छोड्यो त्यहाँदेखि मैले आएर, यो दाइ कस्तो बाटो हो यो, कहीँ आइलाग्यो हुन्थ्यो।
अँ भन।
पछि त आमामा कस्तो दौड्ने हो। पछि फिनिसिङ त ए त्यो साउनी कति बाठी जुस खानुहोस् के खानुहोस् भन्ने क्या, त्यो खानु भयो भने त पैसा तिर्नु पऱ्यो, या पाते चाहिँ खाँदैन भयो, खानुहोस् त भयो यहाँ अर्डर भइरहेको छ भन्ने क्या।
अँ। ए
त्यो खाएपछि पैसा लेख्ने त्यो कति बाटो आउँथ्यो मान्छे, आफ्नो खाने चिजमा त कहाँ एक कप कफी खाएँ।
ए त हामी त्यो साबग्यामा श्रीलङ्का गएको, त्यो क्यान्डी भन्ने ठाउँमा घुम्न गयो।